नमस्ते मेरो प्यारो प्यारो साथीहरू अनि मेरो आफन्तहरू, आज एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। सबैले अन्तसम्म हेरिदिनु होला अनि यसको तपाईहरुलाई कस्तो लाग्छ त्यो विषयमा पनि कमेन्ट गरेर भन्नुहोला। किनभने म हाम्रो दार्जिलिङ, सिक्किम, कालिम्पोङको भिडियोहरू हमेसा बनाइराख्छु, तर म हाम्रो दार्जिलिङ मात्र होइन, कालिम्पोङ मात्र होइन, सिक्किम मात्र होइन, हाम्रो संसारभरि छरिएर बसेका हाम्रा जति पनि गोर्खालीहरू हुनुहुन्छ, नर्थ इस्टदेखि लिएर देहरादुन, हिमाचल चारैपट्टि है, म सबैको एउटा इतिहास खोज्ने गरिराखेको हुन्छु, तर म पाउँदिनँ। तर आज अचानक मैले एउटा यति प्यारो इतिहास पाएको छु अनि यो धेरैलाई थाहा पनि छैन होला। तर हेर्नुहोस्, हाम्रो गोर्खाली नेपालीहरूले संसारको कुना कुनामा बसेर कति ठुलो ठुलो काम गरेर जानुभएको रहेछ। आज म तपाईँहरूलाई बताउँछु। तपाईँहरूले यहाँ फोटोमा देखिराख्नु भएको छ, उहाँको नाम हो हरिभक्त कटुवाल है। अनि उहाँको जन्म चाहिँ सन् 1935 मा भएको थियो। अनि नेपाली साहित्यका एक आधुनिक र प्रभावशाली कवि, गीतकार अनि नाटककार हुनुहुन्थेछ। अब उहाँको लेखनमा चाहिँ निराशा, विद्रोह, प्रेम र जीवनको कटु यथार्थको सशक्त चित्रण पाइन्छ अरे। यति ठुलो काम गरेर जानुभएको रहेछ, तर अब उहाँ दार्जिलिङबाट हुनुहुँदैन। म तपाईँहरूलाई बताउँछु उहाँ कहाँबाट हुनुहुन्छ भनेर है, सुन्दै जानुहोला। उहाँको नाम मैले भनिहालेँ, हरिभक्त कटुवाल। अनि जन्म नाम चाहिँ हुमबहादुर कटुवाल। जो हाम्रो नाम हुन्छ जन्मको त्यो अलग्गै हुन्छ है, त्यसरी नै उहाँको पनि हुमबहादुर कटुवाल रहेछ। अनि उहाँको जन्म भएको थिएछ 2 जुलाई 1935। अनि अब हेर्नुहोस् कहाँ भएको थिएछ भन्दाखेरि आसामको डिब्रुगढ भन्ने ठाउँमा। डिब्रुगढ त सबैले सुन्नुभएको होला आसामको है, त्यहाँ जन्मिनु भएको रहेछ। त्यति ठुलो काम गरेर जानुभएको रहेछ। अझै अगाडि सुन्दै जानुहोस् है के के हुँदैछ। अनि उहाँको निधनको कुरा गर्नुपर्दा चाहिँ 10 सेप्टेम्बर 1980, 1980मा चाहिँ उहाँको 45 वर्षको उमेरमा, साह्रै सानो उमेरमा नै उहाँले संसार छोडेर जानुभएको रहेछ है। डिब्रुगढ आसाममै उहाँको देहान्त भएको थिएछ। बडा दुःखको कुरो हो। अनि भारतीय तर नेपाली साहित्यमा उहाँको महत्त्वपूर्ण योगदान रहेको छ अरे। अनि अब यसरी इतिहासहरू खोज्दै गयो भने हामीले यस्तो धेरै चिजहरू पाउँछौँ साथीहरू। जीवन र विद्रोहको स्वर उहाँलाई चाहिँ नेपाली कवितामा तेस्रो आयाम पछिको महत्त्वपूर्ण धाराको कवि भनेर पनि चिनिन्थे अरे। अनि उहाँको कवितामा जीवनप्रति रहेको निराशा, सामाजिक अनि आक्रोश र विद्रोहको तीव्र भावहरू झल्किन्थे अरे। यति मजाले लेख्नुहुन्थ्यो अरे उहाँले। अनि उहाँका कविताहरू सरल भाषामा तर गहिरा र चोटिला भाव व्यक्त गर्न सफल हुनुहुन्थ्यो अरे उहाँ। यस्तो मजाले लेख्नुहुन्थ्यो अरे उहाँले। अनि उहाँ काठमाडौँमा पनि बस्नुभएको रहेछ। जब राजा महेन्द्रको निमन्त्रणामा है, जब राजा महेन्द्रले राज गर्नुभएको थियो नेपालमा, त्यस समय उहाँलाई निमन्त्रणा गरेर आफ्नो लेखन यात्रालाई चाहिँ अगाडि बढाउन उहाँ नेपालको काठमाडौँ भन्ने ठाउँमा पनि जानुभएको थिएछ। अलि बादमा उहाँले फेरि गीतकारको पनि काम गर्नुभएको रहेछ। उहाँ नेपाली सङ्गीतका एक सफल गीतकार पनि हुनुहुन्थेछ है। अनि उहाँका गीतहरू हाम्रा वरिष्ठ गायक स्वर सम्राट नारायण गोपाल सर, अम्बर गुरुङ, अरुणा लामा, यस्ता हाम्रा पहाडका यस्तो ठुलो ठुलो दिग्गज सिङ्गरहरूले चाहिँ गीत गाउनुभएको थिएछ, यस्ता प्रसिद्ध गायक गायिकाहरूले है। अनि प्रसिद्ध गीतहरू के के थिएछ भन्दाखेरि चाहिँ डाली डालीमा, अनि पोखिएर घामको झुल्का भन्ने सुन्नुभएको होला, अनि मलाई नसोध कहाँ दुख्छ घाउ, यो गीतहरू अहिले पनि हामी हाम्रो घर गाउँघरमा गुन्जिरहेको सुन्छौँ। उहाँले लेख्नुभएको यो गीत रहेछ। अनि उहाँको कृतिहरू पनि धेरै रहेछ, अनि कविताहरू पनि धेरै है। कविताको कुरा गर्नु पर्दाखेरि चाहिँ यो जिन्दगी खै के जिन्दगी भन्ने, अनि भित्री मान्छे बोल्न खोज्छ भन्ने, अनि पूर्व किरण, अनि अर्को गीतहरू के लेखेको थिएछ, कविताहरू सङ्ग्रह के गर्नुभएको थिएछ भन्दाखेरि चाहिँ बदनाम मेरो यो आँखाहरू, अनि अर्को चाहिँ सम्झना भन्ने है। अनि उहाँले नाटक पनि लेख्नुभएको थिएछ। नाटकको नाम थिएछ म मरेको छैन, अनि कथा सङ्ग्रहहरू चाहिँ स्पष्टीकरण। यस्तो ठुलो काम गरेर जानुभएको थिएछ, तर हामीलाई हेर्नुहोस् त थाहै हुँदैन।
अनि उहाँलाई रोयल नेपाल एकाडेमी मेडल पनि सम्मानित गर्नुभएको थिएछ। जस्ता सम्मानहरूबाट चाहिँ उहाँ एकदमै विभूषित हुनुभएको थिएछ है। अनि नेपाली साहित्यमा उहाँको योगदानको कदर गर्दै उहाँको जीवनमाथि आधारित अनि हरिभक्त फर्किएनन् भन्ने एउटा वृत्तचित्र, डकुमेन्ट्री भनौँ है, डकुमेन्ट्री फिल्म भन्छौँ हामी, त्यस्तो पनि निर्माण गर्नुभएको थिएछ। अनि पश्चिम बङ्गालको जयगाउँ भारत भुटान सीमा नजिकमा उहाँको पूर्ण कदको शालिग पनि बनाउनु भएको रहेछ। यो कसैले देख्नुभएको छ भने तपाईँहरूले सेयर गर्नुहोला है। मलाई एकदमै हेर्नु मन छ उहाँको शालिग। भारत भुटानको जो सिमाना छ त्यहाँ बनाउनु भएको रहेछ है। तपाईँहरूलाई कसैलाई पनि थाहा छ भने भनिदिनु होला। आज मैले तपाईँहरूलाई यो डिफ्रेन्ट भिडियो हजुरहरूलाई देखाएँ। मलाई लाग्छ हामी जति पनि देश विदेशमा छरिएर बसेका छौँ, जति पनि गोर्खाली नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी यस्तै चिजहरूले नै एकजुट हुनुपर्छ। आज मैले एउटा सानो कोसिस गरेँ है, हामी एक हुने। तपाईँहरूलाई कस्तो के लाग्यो यो उहाँको जीवनशैली, उहाँको यो गोर्खा परिवारमा दिनुभएको योगदान राम्रो लाग्यो भने सेयर गरिदिनु होला। अनि कसैले पनि उहाँलाई चिन्नुहुन्छ भने दया गरेर कमेन्टमा भन्नुहोला उहाँ को हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो है। आज मैले जति इन्फर्मेसन पाएँ त्यति हजुरहरूलाई देखाएँ। आउँदो दिनहरूमा पनि यस्तो इतिहासहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला है। अनि आउँदो दिनहरूमा फेरि हजुरहरूसँग यसरी नै भेट हुनेछ। तपाईँहरूलाई मैले आज यो जुन इतिहास देखाएँ यो चाहिँ सबै मैले यसो गुगल मार्फत निकालेको हो है। यसमा तलमाथि केही गल्ती भएको छ भने म माफी चाहन्छु। ल हुन्छ, धन्यवाद सबैजनालाई।